काठमाडौँमा प्रहरीद्वारा एआई क्यामेरा र ड्रोनको समेत प्रयोग गरी अपराध नियन्त्रण गर्ने पहलको थालनी। पछिल्लो पटक 59 जना शंकास्पद व्यक्ति कानूनको दायरामा। नेपाल सरकारले न्यायपालिकाको स्वतन्त्रतालाई खतरामा पार्ने खालका गतिविधि गरेको अन्तर्राष्ट्रिय अधिकारवादी संस्थाहरूको टिप्पणी, न्यायाधीशलाई राजीनामा दिन दबाब दिएको दावी। बंगलादेशका राष्ट्रपति साबुद्दिनद्वारा पदबाट राजीनामा, तत्कालका लागि सभामुखले नै जिम्मेवारी सम्हाल्ने। र कावा पुरुष भलिबलमा नेपाल र पाकिस्तानबीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र तारा। समाचार अब विस्तारमा।
काठमाडौँ प्रहरीले एआई क्यामेरा र ड्रोनको समेत प्रयोग गरी अपराध नियन्त्रण र अनुसन्धान गर्न थालिएको बताएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले आर्थिक वर्ष 2082-83 मा प्रविधिको प्रयोग बढाउँदै साइबर अपराध नियन्त्रण, फरार अभियुक्त पक्राउ तथा प्रहरी सेवा सुधारका क्षेत्रमा उपलब्धि हासिल गरेको बताएको छ। आज आयोजित पत्रकार सम्मेलनमा परिसरका प्रवक्ता एवं प्रहरी उपरीक्षक पवन भट्टराईले एआई क्यामेरा र ड्रोनको प्रयोग गरी 59 जना शङ्कास्पद व्यक्तिलाई पहिचान गरी कानुनको दायरामा ल्याइएको बताए।
आर्टिफिसियल इन्टेलिजेन्स जडित क्यामेराहरू मार्फत हामीले शङ्कित 59 व्यक्तिहरूलाई पहिचान गरेर पक्राउ गरेर कानुन दायरामा पनि लिएर आएका छौँ र हामीले यो वर्ष एआई इन्टिग्रेटेड एडभान्स ड्रोनको पनि उपयोग गर्यौँ। दिउँसोमा र रातिमा विभिन्न 50वटा ठाउँहरूमा हामीले आइडेन्टिफाई गरेकामा नियमित रूपमा निगरानी तथा अन्य सूचनाहरू पनि प्रवाह गरेका थियौँ।
एसपी भट्टराईका अनुसार परिसरले एक वर्षमा 185वटा हतियार बरामद गरेको छ भने 53 जनालाई हतियार सम्बन्धी कसुरमा पक्राउ गरेको छ। त्यस्तै विभिन्न कारागारबाट फरार रहेका 175 जना कैदी र 94 जना थुनुवालाई पक्राउ गरी सम्बन्धित कारागार र प्रहरी इकाइमा बुझाइएको छ। आपराधिक घटनामा संलग्न हुन सक्ने 1871 जना शङ्कास्पद व्यक्तिको विभिन्न विवरण तयार पारिएको काठमाडौँ प्रहरीले जनाएको छ। सोबारे जानकारी दिँदै भट्टराईले भने,
तस्करीसँग सम्बन्धित, लागु औषधसँग सम्बन्धित, कर्तव्य ज्ञानसँग सम्बन्धित, अन्य जघन्य अपराधसँग सम्बन्धित, ठगी, चोरी लगायत विभिन्न नेपालमा घट्ने घटनाहरूसँग सम्बन्धित घटेका, त्यो घटाउन सक्ने जोखिम भएका व्यक्तिहरू, आइडेन्टिफाइड भएका व्यक्तिहरूको सके जतिको विवरण राखेर कुनै आपराधिक घटना अथवा दुर्घटना भयो भनेपछि तत्काल त्यसको रेस्पोन्स गर्ने अवस्थामा हाम्रा युनिटहरूलाई राख्नको लागि यो क्रिमिनल प्रोफाइलिङ गरेका छौँ। यो हाल 1871 हामीले क्रिमिनल प्रोफाइलिङ कम्प्लिट बनाएका छौँ।
बैंकिङ कसुर सबैभन्दा बढी अपराधको रूपमा देखा परेको काठमाडौँ प्रहरीको भनाइ छ। पछिल्ला घटनाको विश्लेषण गर्दै एसपी भट्टराईले भने,
समग्रमा अपराध अनुसन्धानतर्फ फेरि पनि बैंकिङ कसुर सबैभन्दा ठूलो प्रवृत्ति भएर निस्केको छ। लघुवित्त सम्बन्धी इस्युजहरू पनि त्यत्तिकै, विषयवस्तुहरूको पनि ठूलो मात्रा छ। हुन्डी फेरि हाम्रो प्रब्लमको रूपमा आइराखेको छ र सबैभन्दा वैदेशिक रोजगारीमा गर्दाखेरि पनि ठगी गर्ने समेत यो वर्ष हामीले देख्यौँ र त्यसमा विधि र यो हामी साइबर इनेबल साइबर अपराध भन्छौँ, क्रिप्टो करेन्सी यो पछिल्लो समयमा देखिएको अपराध प्रवृत्तिको रूपमा मैले यहाँ राख्न चाहेँ।
त्यस्तै 2082 साउनदेखि 2083 असार मसान्तसम्म विद्युतीय माध्यमबाट 15,33,94,000 रुपियाँ ठगी भएको अनुसन्धानले देखाएको छ। एक वर्षमा 2325वटा साइबर ठगीका घटना दर्ता भएका छन्।
यसैबीच नेपाल प्रहरीका महानिरीक्षक दानबहादुर कार्कीले सवारी नियम पालना गराउँदा कारवाही वा जरिवाना गर्ने अवस्था सृजना नहोस् भन्नेमा सबै सचेत रहनुपर्ने बताएका छन्। मेट्रो ट्राफिक एफएमको 14औं वार्षिक उत्सवका अवसरमा आयोजित कार्यक्रममा महानिरीक्षक कार्कीले भने,
नमिठो लागे पनि म पुलिस हो, अब त्यस कारणले मैले त मिठो नलाग्ने कुरा पनि भन्नै पर्छ। आखिरीमा पुलिसले गर्ने कारबाही सबैलाई मिठो त कहाँ लाग्छ र, मिठो लाग्दैन। हामीलाई सधैँभरि सभ्य नागरिक भएर जरिमानै काट्न नपरोस्, सडकमा देखिनै नपरोस्, जरिमानाका टिकट लेखिनै नपरोस् भन्ने लाग्छ। तर दुर्भाग्य के छ, मापसी गरेर नचलाइदिनु हुन भन्दा भन्दै पनि मापसी गरेर चलाइदिने, सडक लेनमा ठिकसित हिँड्नुहोस् दुर्घटना हुन्न भन्दा पनि गर्दै पर्ने, ए हेलमेट त लगाइदिनुहोस् तपाईँको आफ्नै टाउको लागि भन्दाखेरि पनि घर नजिकै छ पर्दैन भन्ने।
सडक पूर्वाधार, जनचेतना र पाठ्यक्रम सुधार जस्ता कार्यमा आम नागरिक नै अग्रसर भएर कारवाही वा जरिवानाको स्थिति हटाउनु पर्ने उनको भनाइ थियो। सडकमा सवारी चलाउँदा हतार गर्ने प्रवृत्ति हटाउनु पर्ने महानिरीक्षक कार्कीले बताए।
अरू अरू मुलुकमा त हामीले सडकका बीचमा दुईटा सवारी साधनहरू क्रस ट्राभल गर्ने ठाउँमा ट्राफिक प्रहरी उभिएको त कहीँ देखिन्न। यो धरतीको अनौठो ठाउँ हो कि यहाँ ट्राफिक प्रहरी दुईटा सवारी साधनका बीचमा उभिएर हात हल्लाएर ट्राफिक व्यवस्थापन गर्नु परेको छ। त्यसमा पनि तछाड मछाड गर्दै भयङ्कर उन्नति गर्नलाई दौडेको जस्तो गरी दौडिने र कहीँ पनि नपुग्ने जुन त्यो प्रवृत्ति छ त्यसलाई आत्मसमीक्षा पनि हामी सबैले गर्नुपर्छ कि।
सडक सुरक्षा र व्यवस्थापन केवल ट्राफिक प्रहरीको एक्लो जिम्मेवारी नभएको उनको भनाइ थियो।
अन्तर्राष्ट्रिय अधिकारवादी संस्थाहरूले नेपाल सरकारले न्यायपालिकाको स्वतन्त्रतालाई खतरामा पार्ने खालका गतिविधि गरिरहेको टिप्पणी गरेका छन्। तीन अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्था Amnesty International, Human Rights Watch र इन्टरनेसनल कमिसन अफ जुरिस्ट्सले न्यायपालिकाको स्वतन्त्रतालाई खतरामा पार्ने गरी नेपाल सरकारले कदम चालेको भन्दै चिन्ता व्यक्त गरेका हुन्। जेनेभाबाट संयुक्त विज्ञप्ति जारी गर्दै ती संस्थाले बहालवाला न्यायाधीशलाई जबरजस्ती राजीनामा गर्न लगाएर वा उनीहरूमाथि महाभियोगका लागि दबाव सिर्जना गर्न खोजिएको रिपोर्ट समेत प्राप्त भएको जनाएका छन्। सरकारले नेपालको संविधान र विधिको शासनको सिद्धान्त अनुसार आवश्यक हुने संसदीय विधिबाट संशोधन गर्नुको सट्टा संवैधानिक परिषद ऐनलाई कार्यकारी अध्यादेश मार्फत अनुचित रूपमा संशोधन गरेको ती संस्थाहरूको दावी छ। ती संस्थाहरूले सर्वोच्च अदालतका तीन न्यायाधीशहरू सपना प्रधान मल्ल, कुमार रेग्मी र हरि फुयाललाई राजीनामा दिन राजनैतिक दबाव दिएको र राजीनामा दिन अस्वीकार गरेमा महाभियोगको धम्की दिएको विश्वसनीय रिपोर्ट प्राप्त भएको दावी गरेका छन्।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
दूरसञ्चार सेवा प्रदायक एनसेलले आफू विरुद्ध भएका निर्णयहरू पुनर्विचार गर्न सरकारसँग फेरि आग्रह गरेको छ। कम्पनीले लाइसेन्स नवीकरण, स्वामित्व हस्तान्तरण र नियामकीय व्यवस्था सम्बन्धी केही निर्णयहरू अन्यायपूर्ण भएको भन्दै ती विषय सच्याउन माग गरेको हो। एनसेलले यस्ता नीतिगत निर्णयले लगानीको वातावरणमा असर पार्ने दावी गर्दै दूरसञ्चार क्षेत्रमा निरन्तर लगानी, प्रविधि विस्तार र सेवा सुधारका लागि अनुकूल वातावरण बनाउन सरकारसँग अनुरोध गरेको छ। कम्पनीले आफ्नो दीर्घकालीन सञ्चालन र लगानी सुरक्षाका लागि कानुनी तथा नीतिगत स्पष्टता आवश्यक रहेको उल्लेख गरेको छ। कान्तिपुर कर्मी सजना बरालले तयार पारेको सामग्री अबको क्रममा कान्तिपुर सविस्तारमा।
निजी क्षेत्रको दूरसञ्चार सेवा प्रदायक एनसेलले सरकारका तर्फबाट भएका निर्णय, शर्त र दूरसञ्चार नियमावलीको संशोधन पुनरावलोकन गर्न माग गर्दै प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयलाई पुनः पत्र पठाएको छ। गत पुसमा पठाएको पत्रमा कुनै सुनवाई नभएको भन्दै कम्पनीले बुधबार दोस्रो पटक पत्राचार गरी विदेशी लगानी र दूरसञ्चार क्षेत्रको हित प्रतिकूल रहेका प्रावधान सच्याउन आग्रह गरेको बताएको छ। यस्ता निर्णय, संशोधन र अनुमति पत्रमा तोकिएका शर्त विदेशी लगानी तथा दूरसञ्चार क्षेत्रको हितमा नरहेको भन्दै पुनरावलोकन गरी सम्बन्धित निकायलाई आवश्यक निर्देशन दिन एनसेलले माग गरेको छ। यसअघि 23 पुस 2082 मा तत्कालीन प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारका सम्बन्धित मन्त्रालय, विभाग र नेपाल दूरसञ्चार प्राधिकरणलाई पत्र बुझाएर यी निर्णय र शर्त पुनरावलोकन गर्न अनुरोध गरेको थियो। प्रधानमन्त्री कार्यालयलाई लेखिएको पत्रमा एनसेलको मुख्य कम्पनीको सेयर खरिद बिक्री तथा सोको अभिलेख र स्वीकृति सम्बन्धमा सरकारबाट 6 फागुन 2080 मा भएको निर्णय कानुन विपरीत रहेको र सो निर्णयका आधारमा अनुमति पत्र नवीकरणका समयमा दूरसञ्चार प्राधिकरणबाट तोकिएका शर्त अन्यायपूर्ण रहेको, दूरसञ्चार नियमावली 2054 को 10औं संशोधनमा भूत प्रभावी व्यवस्था राखिएको र 13 भदौ 2081 मा मन्त्रीपरिषदको निर्णय समेत कानुन सम्मत नभएको उल्लेख छ। यी निर्णयका कारण संविधान प्रदत्त मौलिक हकमा प्रत्यक्ष प्रतिबन्ध लाग्ने र प्रचलित विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 को समेत विपरीत हुने एनसेलको दावी छ। समग्र विदेशी लगानी तथा दूरसञ्चार क्षेत्रको हितमा नरहेको निर्णय र नियमावलीको व्यवस्थालाई पुनरावलोकन गर्न कम्पनीले आग्रह गरेको छ। केही समय अघि कान्तिपुरसँगको कुराकानीमा सञ्चार तथा सूचना प्रविधि मन्त्री विक्रम तिमल्सिनाले एनसेलको पत्रबारे जानकारी नभएको र दूरसञ्चार ऐन अनुसार कम्पनीको भविष्यका विषयमा निर्णय लिइने बताएका थिए। 2086 भदौपछि एनसेल सरकारी कम्पनी बन्ने स्पष्ट रहेको उनले उल्लेख गरेका थिए। दूरसञ्चार ऐन 2053 अनुसार अब यस विषयमा गम्भीरतापूर्वक योजना बनाउने समय भइसकेको छ। मैले त्यो सन्देश सम्बन्धित निकायलाई पठाइसकेको छु, उनले भनेका थिए। सो ट्रान्जेक्सनलाई कसरी सफलतापूर्वक ह्यान्डओभर गर्ने भन्ने विषयमा कानुनको मर्म र शब्द अनुसार नै जानुपर्छ। मैले दूरसञ्चार प्राधिकरणलाई पनि यस सम्बन्धमा राय दिइसकेको छु। सम्बन्धित कम्पनी यसबारे जानकार रहेको तिमल्सिनाले बताए। कानुनलाई बाइपास गर्ने अधिकार कसैलाई नभएको, सेवा प्रदायकले कानुन अनुसार नै कम्पनी सञ्चालन गर्नुपर्ने र यसमा कुनै जटिलता नरहेको मन्त्री तिमिल्सिनाको भनाइ छ। उनले भने, कानूनका बुँदा अनुसार अब कसरी यो ट्रान्जिसन गर्ने र सरकारको स्वामित्वमा कसरी आउने भन्ने बारे तयारी सुरु भइसकेको हुनुपर्छ। नभएको भए पनि अब त्यो तयारी सुरु हुन्छ। कानूनलाई बाइपास गर्ने अधिकार कसैलाई छैन। अहिलेको मौजुदा कानून अनुसार अबको 3 वर्ष र केही थप समयमा सरकारलाई हस्तान्तरण गर्नुपर्ने कम्पनी कसरी चलाउने भन्ने विषय कम्पनी नेतृत्वले विचार गर्नुपर्ने मन्त्री तिमिल्सिनाले जनाएका थिए। एनसेलले भने सरकारीकरणको सट्टा 25 वर्षपछि अनुमति पत्र पुनः जारी गर्ने वा नवीकरण गरिरहँदा देशलाई फाइदा हुने तर्क प्रस्तुत गरेको छ। आफूले 5G AI जस्ता नयाँ प्रविधि मार्फत विकसित देशका जस्तै उन्नत दूरसञ्चार सेवा विकास गर्ने उसको भनाइ छ। एनसेलले कम्पनी स्थानीय स्वामित्व बढाउन प्राथमिक सेयर IPO जारी गर्ने विकल्प समेत सरकारलाई प्रस्तुत गरेको छ। दूरसञ्चार नीति अनुसार विदेशी लगानी 50% भन्दा बढी भएका कम्पनी 25 वर्ष अनुमति पत्रको अवधि सकिएपछि सरकारी स्वामित्वमा जाने प्रावधान छ। एनसेलले IPO मार्फत सर्वसाधारणलाई सेयर बिक्री गरी कम्पनीमा विदेशी लगानीको हिस्सा 50% वा सोभन्दा कममा झार्ने र कम्पनीलाई बहुसंख्यक नेपालीको स्वामित्वको बनाउने प्रस्ताव सरकार समक्ष राखेको हो। एनसेलको 80% सेयर स्वामित्व रहेको रेनल्ड होल्डिङ्सको लगानीकर्ता आजियाटा इन्भेस्टमेन्ट युके नेपालबाट बाहिरिने निर्णय गरेपछि स्पेक्ट्रलाइट युकेले 15 मङ्सिर 2080मा सो सेयर खरिद गर्ने सम्झौता गरेको थियो। यसपछि दूरसञ्चार नियमावली बमोजिम सेयर खरिद बिक्रीका लागि लिनुपर्ने पूर्व स्वीकृति नलिएको भन्दै विवाद सिर्जना भएपछि दूरसञ्चार प्राधिकरणले यो कारोबारलाई यथास्थितिमा मान्यता दिन नसकिने भन्दै मान्यता दिएको छैन। तत्कालीन सरकारले पूर्व महालेखा परीक्षक टङ्कमणि शर्माको संयोजकत्वमा एनसेलको स्वामित्व खरिद बिक्री सम्बन्धी अध्ययन गर्न उच्चस्तरीय छानबिन समिति बनाएको थियो। समितिले तयार गरेको प्रतिवेदनका आधारमा मन्त्री परिषदले पनि यथास्थितिमा सो सेयर खरिद बिक्री सम्बन्धी सम्झौता स्वीकार गर्न उपयुक्त नहुने लगायतका निर्णय गरेको थियो। मन्त्री परिषदको निर्णय बमोजिम प्राप्त निर्देशनका आधारमा दूरसञ्चार प्राधिकरणले 16 भदौ 2081 देखि लागू हुने गरी एनसेलको अनुमति पत्र 5 वर्षका लागि विभिन्न शर्तसहित नवीकरण गरेको थियो। मोबाइल सेवाको तेस्रो पटक अनुमति पत्र नवीकरणका लागि बुझाउनु पर्ने बाँकी नवीकरण दस्तुर प्रत्येक वर्ष 5 अर्ब रुपियाँका दरले बाँकी 3 किस्तामा बुझाउनु पर्ने, वार्षिक 10% दरले ब्याज र किस्ता रकम समेत बुझाउनु पर्ने, सेवाको निरन्तरता सुनिश्चित गर्न अनुमति पत्रवालाको प्राविधिक, वित्तीय तथा व्यवस्थापकीय क्षमता पुष्टिदेखि अनुमतिको 25 वर्षको अवधिको समय समाप्त भएपछि दूरसञ्चार ऐन 53 को दफा 33 बमोजिम दूरसञ्चार सेवासँग सम्बन्धित जग्गा, भवन, यन्त्र, उपकरण तथा संरचनामा नेपाल सरकारको स्वामित्व कायम रहने प्रयोजनका लागि अनुमति पत्रको नवीकरण गर्दाकै बखत सेवा प्रदायक कम्पनीको साबिकमा कायम रहेको सेयर स्वामित्वको संरचनामा कुनै फेरबदल नगर्ने लगायतका शर्त राखिएका थिए।
कान्तिपुर सविस्तार।
शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले विश्वविद्यालयमा रजिस्ट्रार, डिन लगायतका पदाधिकारी नियुक्तिमा उपकुलपतिहरूले स्वतन्त्र निर्णय लिन सक्ने बताएका छन्। सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री पोखरेलले नवनियुक्त उपकुलपतिहरूले आफ्नो टिम आफै बनाउन पाउने बताएका हुन्। उपकुलपतिहरूलाई सरकारको भिजन अनुसार अघि बढ्न निर्देशन दिए पनि कुनै हस्तक्षेप नगर्ने उनको भनाइ थियो। मन्त्री पोखरेलले मेरिटका आधारमा पहिलोपटक उपकुलपति नियुक्त भएको र त्यसले सकारात्मक सन्देश दिएको दावी गरे। सरकारका प्रवक्ता समेत रहेका पोखरेलले आइतबारको बिदा कायमै रहने दावी गरेका छन्। सातामा 2 दिनको बिदाको तत्काल आलोचना भए पनि दीर्घकालीन रूपमा सकारात्मक प्रभाव पर्ने उनको दावी थियो। उनका अनुसार सरकारी निकायसँगै निजी क्षेत्रले पनि 2 दिने बिदाको व्यवस्था गर्ने अपेक्षा सरकारले गरेको छ।
सूचना तथा सञ्चार मन्त्री विक्रम तिमिल्सिनाले बाजुराको बडीमलिका क्षेत्रमा तत्काल टेलिफोन र इन्टरनेट सुविधा पुर्याउन निर्देशन दिएका छन्। पर्यटकीय क्षेत्र बडीमालिकामा टेलिफोन समस्या रहेको विषयमा सञ्चार मन्त्री तिमिल्सिनाले चासो राख्दै तत्काल सेवा पुर्याउन नेपाल टेलिकमलाई निर्देशन दिएका हुन्। बडीमालिकामा सडक सञ्जालबाट सामान ढुवानी गर्न सक्ने अवस्था नरहेकाले हेलिकप्टरबाट सामान ढुवानी गर्ने व्यवस्था गर्न समेत मन्त्री तिमिल्सिनाले सुझाव दिए। आज भएको छलफलमा नेपाल टेलिकमले साउनभित्र टेलिफोन सेवा सञ्चालनमा ल्याइसक्ने प्रतिबद्धता जनाएको छ। टेलिफोन टावर निर्माणका लागि धनगढी कैलालीसम्म सामान ढुवानी भइसकेको र नेपाली सेनाको हेलिकप्टर उपलब्ध भए शीघ्र काम गर्न सकिने टेलिकमको भनाइ थियो। देशका विभिन्न स्थानमा दूरसञ्चार मोबाइल टावर निर्माण गर्ने विषयमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयसँग पनि निरन्तर समन्वय भइरहेको सञ्चार मन्त्रालयले जनाएको छ।
तराईबाट भोजपुर र सङ्खुवासभालाई सबैभन्दा छोटो दूरीमा जोड्ने लक्ष्यसहित अरुण करिडोर सडक आयोजना निर्माणाधीन अवस्थामा छ। 65 किलोमिटर लामो सो द्रुत मार्गले सुनसरीको चतरा स्थित कोशी पुलदेखि धनकुटाको महालक्ष्मी र पाखरीबास नगरपालिकाको सीमा माङमाया डाँडा जोड्नेछ। थप विवरणसहित धनकुटा सहकर्मी विनोद घिमिरे।
सुनसरीको चतरा पुलबाट धनकुटाको महालक्ष्मी र पाखरीबास नगरपालिकाको सिमानामा रहेको माङमाया डाँडा जोड्ने अरुण करिडोर सडक निर्माण आयोजनाले गति लिएको छ। सुनसरीको चतरादेखि धनकुटाको महालक्ष्मी र पाखरीबास नगरपालिकाको सीमामा रहेको माङमाया डाँडासम्मको 65 किलोमिटरलाई 3 खण्डमा बाँडेर करिब 1 अर्ब रुपियाँको लागतमा 45 किलोमिटरका लागि ठेक्का लागेर काम अघि बढेको छ। यसमध्ये पनि धनकुटाको शहीदभूमि गाउँपालिका र पाखरीबास नगरपालिकामा पर्ने भूभागको 35 किलोमिटरमा प्रारम्भिक ट्र्याक खोलिसकिएको छ। ट्र्याकको चौडाइ बढाएर 10 मिटर बनाइनेछ। अरुण करिडोरको 22 किलोमिटर मध्ये 10 किलोमिटर खण्ड तमोर करिडोर भएरै अघि बढ्नेछ। बाँकी सडकको काम बीचमा पर्ने पुलहरूको स्थान र डिजाइनको टुङ्गो लागेपछि अघि बढ्ने अरुण करिडोर सडक आयोजनाले जनाएको छ। यो सडकको मुख्य पुलको रूपमा रहेको धनकुटाको सागुरीगढी गाउँपालिका र शहीदभूमि गाउँपालिका जोड्ने त्रिवेणीमा तमोर नदीमाथि बन्ने पक्की पुलको स्थान र डिजाइन स्वीकृत भएपछि बाँकी सडक खण्डको काम अघि बढ्ने आयोजनाका प्रमुख मनिषमान शाक्यले जानकारी दिए।
अरुण कोरिडोरमा कुल लम्बाइ भनेको 65 किलोमिटर हो, चतराबाट लिएर लेगुवा घाटसम्म। त्यसको 45 किलोमिटर सडकको नयाँ ट्र्याक खोल्ने ठेक्का व्यवस्थापन भएको छ। त्यो मध्ये करिब हामीले चाहिँ 35 किलोमिटर जति कच्चा ट्र्याक, अर्दन ट्र्याक हामीले चाहिँ खोलिसकेका छौँ र त्यो ट्र्याकलाई चाहिँ अब वाइडनिङ गरेर 10 मिटरको चौडाइमा निर्माण गर्ने काम भइराखेको छ अहिलेलाई। र बाँकी रहेको सडक खण्डको लागि चाहिँ अरुण कोरिडोरको अलाइनमेन्टमा पर्ने एउटा प्रमुख पुल भनेको चाहिँ तमोर नदी पुल हो र तमोर नदी पुलको चाहिँ अलाइनमेन्ट र एक्सिसको लागि चाहिँ विस्तृत अध्ययनको लागि सडक विभाग पुल महाशाखालाई हामीले पत्राचार गरेको छौँ र त्यो एक्सिस फिक्स भएपछि बाँकी सडक खण्डको पनि ट्र्याक खोलेर हामीले आगामी आर्थिक वर्षमा अघि बढाउने हाम्रो योजना रहेको छ।
अरुण करिडोर सडक आयोजनाको 65 किलोमिटर खण्डमा तमोर नदी सहित 11 ठाउँमा मोटरेबल पक्की पुल निर्माण गर्नुपर्नेछ। तमोर नदी, अधेरी, छामलाङ, धुसेनी, मंगसुवा, सुनाखानी, खहरे, लेदे, मुगा र निबु खोलामा 20 देखि 40 मिटर लम्बाइका पक्की पुल निर्माण गर्ने योजना छ। तीमध्ये केही पुलको विस्तृत परियोजना प्रतिवेदन DPR तयार भइरहेको छ। निर्माणाधीन सडक आयोजनाले हाल भोजपुर र सङ्खुवासभा तथा धनकुटाको महालक्ष्मी र पाखरीबासका स्थानीयले प्रयोग गर्दै आएको कोशी राजमार्गको 125 किलोमिटर दूरी छुट्याएर यातायात र ढुवानी सहज बन्ने आशा रहेको छ। महालक्ष्मी नगरपालिकाको चानुवाका वीरबहादुर विश्वकर्मा भन्छन्,
छिटो सर्टकट जान पाइन्छ। अब यता उँभोबाट जाने धनकुटा हुँदै घुमेर जान्छ बाटो, यता उँधोबाट त्यो चतरा कोरिडोरको बाटो भन्छन् होइन, हो त्यो कोरिडोरको बाटो भयो भने हामीलाई सहज हुन्छ, छिटो हुन्छ।
आयोजनाको बीचमा पर्ने केही स्थानमा स्थानीयका घर टहराका कारण ट्र्याक खोल्ने काममा ढिलाइ भइरहेको आयोजनाले जनाएको छ। यद्यपि आयोजनाको काम द्रुत गतिमा अघि बढाउन र निर्माणका क्रममा आउन सक्ने अवरोध व्यवस्थापनमा समन्वय गरिरहेको धनकुटा प्रशासनले जनाएको छ। धनकुटाकी प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्मा।
अब ट्र्याक खोल्ने काम चाहिँ भएको छ, अहिले हामीले हेऱ्यौँ त्यो चाहिँ अब 60 किलोमिटर मध्ये चाहिँ 45 किलोमिटरको ठेक्का लागेकोमा अहिले 35 किलोमिटरमा चाहिँ ट्र्याक खोल्ने कामहरू भएको छ। अहिले चाहिँ करिब करिब 60% काम भएको छ भने अब त्यो पहाडी क्षेत्र छ, अब खोल्ने कामहरू त बाँकी लक्ष्य अनुसारको कामहरू चाहिँ अब बाँकी निरन्तर अगाडि बढ्छ भनेर आयोजनाले भनिरहँदा कुनै पनि कारणले, विवादको कारणले नरोकियोस् भन्ने हाम्रो अपेक्षा छ र हामीले आयोजनालाई पनि त्यही किसिमको टाइममै सक्नको लागि निर्देशन दिएका छौँ।
अरुण करिडोर सडक आयोजना निर्माण भएर सञ्चालनमा आउन सके अहिले भोजपुर र सङ्खुवा सभाका स्थानीयले यातायात र ढुवानीका लागि प्रयोग गर्दै आएको धरान, भेडेटार, मूलघाट, धनकुटा बजार, हिले, पाखरीबास, गोर्लीखर्क हुँदै माङमाया डाँडासम्मको करिब 125 किलोमिटर लामो र घुमाउरो सडक यात्रा छुट्टिएर 65 किलोमिटरमा सीमित हुनेछ। रेडियो कान्तिपुरका लागि विनोद घिमिरे, धनकुटा।
बाजुराको बडीमलिका नगरपालिका 9 सेलागाडमा अविरल वर्षासँगै आएको पहिरोका कारण 13 घरधुरी जोखिममा परेका छन्। जोखिममा परेका 13 परिवारलाई सुरक्षित स्थानमा लगिएको छ। तीमध्ये 3 घरधुरी बस्नै नमिल्ने गरी उच्च जोखिममा पुगेका छन्। आज बिहान खसेको पहिरोका कारण बस्ती जोखिममा परेपछि जिल्ला प्रहरी कार्यालय बाजुराले घरभित्र रहेका अन्नपात, लत्ता कपडा, भाँडा तथा अन्य सरसामान सुरक्षित स्थानमा सारेर उद्धार गरेको बताइएको छ। प्रहरीका अनुसार प्रभावित 13 घरधुरीमा 83 जना परिवारका सदस्य बसोबास गर्दै आएका छन्।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। बर्ड फ्लूको प्रकोपबाट ठूलो आर्थिक क्षति बेहोरेका सुनसरीका कुखुरा पालक कृषकले सरकारले उपलब्ध गराएको राहत रकम प्राप्त गरेका छन्। जिल्लाका प्रभावित कृषकलाई क्षतिपूर्ति स्वरूप 20 करोड 94 लाख रुपियाँ वितरण गरिएको भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र सुनसरीले जनाएको छ। सरकारी तथ्याङ्क अनुसार जिल्लामा 28 करोड 30,447 रुपियाँ बराबरको क्षति भएको थियो। बर्ड फ्लू नियन्त्रणका क्रममा पशु सेवा विभागको निर्देशनमा संक्रमित कुखुरा तथा अन्य सामग्री नष्ट गरिएका किसानलाई प्रक्रिया पूरा गरी आवश्यक कागजात बुझाएपछि क्षतिको 75% सम्म राहत उपलब्ध गराउने सरकारी व्यवस्था छ। सोही व्यवस्था अनुसार सुनसरीका प्रभावित कृषकलाई राहत वितरण सम्पन्न गरिएको भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र सुनसरीका प्रमुख डाक्टर मनोज कुमार महतोले जानकारी दिए।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। बंगलादेशका राष्ट्रपति मोहम्मद साबुद्दिनले आफ्नो कार्यकाल 2 वर्ष बाँकी हुँदै पदबाट राजीनामा दिएका छन्। राष्ट्रपति कार्यालयका अधिकारीहरूका अनुसार 76 वर्षीय साबुद्दिनले आज अपराह्न स्वास्थ्यका कारण देखाउँदै आफ्नो राजीनामा पत्रमा हस्ताक्षर गरेका छन्। सभामुख हाफिज उद्दिन अहमदले यसलाई स्वीकृत गरेका छन्। बंगलादेशको संवैधानिक व्यवस्था अनुसार नयाँ राष्ट्रपति चयन नभएसम्म अहमदले नै अब कार्यवाहक राष्ट्रपतिको जिम्मेवारी सम्हाल्नेछन्। सन् 2024को विद्यार्थी आन्दोलन दबाएको आरोपमा मृत्युदण्डको सजाय पाएकी र अहिले भारतमा निर्वासित जीवन बिताइरहेकी अवामी लीगकी नेत्री शेख हसिनाले बंगलादेश फर्कने घोषणा गरेसँगै सत्तारूढ बंगलादेश नेसनल पार्टीले राष्ट्रपति साबुद्दिनलाई राजीनामाका लागि दबाब दिएको थियो। साबुद्दिन अवामी लीगको समर्थनमा सन् 2023मा राष्ट्रपति निर्वाचनमा उम्मेद्वार बनेका थिए। त्यसबेला उनी निर्विरोध निर्वाचित भएका थिए। अवामी लीगको भातृ संगठन मार्फत विद्यार्थी कालदेखि नै राजनीतिमा संलग्न साहाबुद्दिनले विगतमा न्यायालयमा समेत सेवा गरिसकेका छन्। बंगलादेशको संविधानको व्यवस्था अनुसार संसदले 90 दिनभित्र नयाँ राष्ट्रपतिको निर्वाचन गर्नुपर्नेछ।
भारतको कक्रोच जनता पार्टी सीजेपीका प्रवक्ता आशुतोष राङ्का र सौरभ दासले केन्द्रीय मन्त्री जेपी नड्डा र जितेन्द्र सिंहसँग भेटवार्ता गरेका छन्। सरकारले निट परीक्षाका कारण आत्महत्या गरेका विद्यार्थीका परिवारलाई क्षतिपूर्ति दिने र आन्दोलनकारी विद्यार्थीहरू विरुद्ध कुनै पनि कानुनी कारवाही नगरिने मागमा सैद्धान्तिक सहमति जनाएको उनीहरूले बताएका छन्। त्यस्तै केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामाको मागका सम्बन्धमा सरकारले भोलि दिउँसोसम्मको समय मागेको उनीहरूले बताएका छन्। योग्यता तथा प्रवेश परीक्षा निट प्रश्नपत्र चुहावट प्रकरणलाई लिएर शिक्षा क्षेत्रमा सुधारको माग गर्दै र शिक्षा मन्त्री प्रधानको राजीनामा कडानसहित सीजेपीले आन्दोलनको नेतृत्व गरिरहेको छ। मन्त्री प्रधानलाई हटाउन ढिलाइ गरिएमा आन्दोलन झनै कडा र विशाल हुने चेतावनी समेत सीजेपीका नेताहरूले दिँदै आएका छन्।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। पाकिस्तानमा जारी काभा पुरुष भलिबल च्याम्पियनसिप अन्तर्गतको खेलमा नेपालले आज घरेलु टोलीसँग प्रतिस्पर्धा गरिरहेको छ। पाकिस्तानको इस्लामाबादमा दुवै टोलीबीच खेल जारी रहेको छ। यो समाचार तयार पार्दासम्म पहिलो सेटमा पाकिस्तानले अग्रता लिएको छ। जारी खेलमा नेपाललाई पहिलो सेटमा 25-14ले पराजित गर्दै पाकिस्तानले एक सेटको अग्रता लिएको हो। पछिल्ला दुई खेलमा पराजित नेपाली टोली भने आज पहिलो जितको खोजीमा छ। यसअघिका खेलमा नेपाल काजाखस्तान र श्रीलङ्कासँग समान 3-2 को सेटमा पराजित भएको थियो। सिंगल राउन्ड रोबिन लिगपछि शीर्ष 4 टोली सेमी फाइनलमा प्रवेश गर्नेछन्। नेपालले पर्सि आइतबार बंगलादेश र सोमबार पहिलो चरणको अन्तिम खेलमा उज्बेकिस्तानको सामना गर्नेछ।
र पहिलो एसियाड सहभागितामै काँस्य पदक जितेको नेपाली महिला कबड्डी टोली 20औं एसियाली खेलकुद प्रतियोगितामा साबिक रजत पदक विजेता चाइनिज ताइपेसँग एउटै समूहमा परेको छ। ड्र अनुसार महिलातर्फ नेपालले समूह बीमा श्रीलङ्का, थाइल्यान्ड र चाइनिज ताइपेसँग प्रतिस्पर्धा गर्नेछ। पुरुषतर्फ नेपाल, थाइल्यान्ड, पाकिस्तान, मलेसिया र इरानसँगै समूह बीमा रहेका छन्। सेप्टेम्बर 19देखि अक्टोबर 4सम्म हुने एसियाडको तयारीका लागि नेपाली पुरुष कबड्डी टोली भारतको हरियाणा पुगेको छ। टोलीले त्यहाँ एक महिनाभन्दा बढी समय प्रशिक्षण गर्ने नेपाल कबड्डी सङ्घले जनाएको छ।
हवस् त कान्तिपुर डायरीका सम्पूर्ण बुलेटिन आजलाई यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्म न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै नवीन र तारा बिदा हुन्छौँ। नमस्कार।